स्मार्ट जीकेमा आउनुहुन्छ भने दुई कुराको लागि आउनु होला, जहिले पनि भन्छु, एउटा अनुशासनका साथ हरेक दिन पढ्नको लागि आउनुहोस्, अर्को भनेको एउटा डिरेक्सनमा, एउटा दिशामा अघि बढ्नलाई दिग्भ्रमित नभइकन, डिस्ट्र्याक्टेड नभइकन रेगुलरली पढ्ने गरी, एउटै कुरामा फोकस हुने गरी, त्यही सहायक तपाईँको सूचकमा सिलेबस के छ, क्वेसन के छ, पहिले के आएको थियो, कस्ता खालका प्रश्न आउन सक्छ, मैले के के पढेँ, के के छुटाएँ, सरले के सिकाउनु भयो, म्यामले के सिकाउनु भयो, योभन्दा बाहेक मैले किताबमा के भेटेँ, इन्टरनेटमा के भेटेँ, यतैतिरको यही हो दिशा, तपाईँको दिशा भनेको डिरेक्सन। यो डिरेक्सन फोकस गरेर पढ्नु होला, डिसिप्लिन र डिरेक्सनका साथ पढ्नु होला, नियमितताका साथ पढ्नु होला, आफूले ओनरसिप लिएर पढ्नु होला। स्मार्ट जीकेलाई सम्झिनुहुन्छ भने तपाईँलाई स्वागत छ। स्मार्ट जीकेलाई सम्झिनुहुन्छ भने तपाईँको राष्ट्रिय अनुसन्धान आयोगको सहायक सूचक तयारीको लागि स्मार्ट जीकेलाई सम्झिन चाहनुहुन्छ भने यी सम्पर्क नम्बरमा।